नदिनको निम्ति, शान्ति सम्झौता हुन नदिनको निम्ति ठुल्ठुला विश्व महाशक्तिहरू लागेका थिए। नेपालमा शान्ति सम्झौता हुन हुँदैन, 12 बुँदे हुन हुँदैन, संविधान सभाबाट संविधान बन्न हुँदैन भनेर जो लागेका थिए हामीले मानेनौँ। उनीहरूको 12 बुँदेमा सहयोग गर्ने नेताहरूलाई राम्रो थाहा छ। त्यति बेला अमेरिकाको नेपाली प्रतिनिधि हामी 12 बुँदे गर्दै गर्दा यसलाई रोक्नको लागि निकै ठुलो बल त्यहाँ भएको थियो, हामी रोकिएनौँ। त्यसको लामो व्याख्या गर्ने समय छैन। हामी अगाडि बढ्यौँ। संविधान बन्न नदिन निकै कसरत भयो, हामी मानेनौँ, अगाडि बढ्यौँ। यो सबैबाट नेपालमा कम्युनिस्टहरू र अनि कङ्ग्रेसको पनि अब यहाँ अघि सिपिजीले भन्नुभयो उदार पुँजीवाद, किनभने पुँजीवादमा पनि दुईटा ट्रेन्ड प्रवृत्तिहरू छन्, एउटा लिबरल बुर्जुवा, एउटा नियो लिबरल बुर्जुवा भनिन्छ। एउटा अलि निरङ्कुश खालको फासिस्ट प्रकृतिको, एउटा अलि मिलेर जानुपर्छ, केही न केही डेमोक्रेटिक ढङ्गले जानुपर्छ भन्ने प्रवृत्ति। हामी त्यति बेला नेकपा माओवादी र नेकपा एमाले समेतले समझदारी गरेको लिबरल बुर्जुवासँग हो। तपाईँ हेर्नुभयो भने लिबरल बुर्जुवा यदि काङ्ग्रेसको नेतृत्वमा कट्टरपन्थी हाबी भइरहेको भए 12 बुँदे हुन सम्भव थिएन। 46 सालको ऐतिहासिक जनआन्दोलनमा गणेशमान जस्ता अलि लिबरल डेमोक्रेटिक सोच राख्ने नेताहरू कमान्डमा नभएको भए 46 सालको ऐतिहासिक जनआन्दोलनमा पञ्चायती निरङ्कुशताको अन्त्य हुने थिएन। पछिल्लो पटक माधवजी र गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूले अथवा एमालेका सबै नेताहरू, मैले कुनै खास व्यक्ति मात्रै भन्दै छैन, सबै नेताहरूले पनि लिबरल बुर्जुवासँग सम्झौता गरेर भए पनि निरङ्कुश तन्त्रको अन्त्य गर्नुपर्छ भन्नेमा हामी एक ठाउँमा नआएको भए पनि हामी यो गणतन्त्रको यो ठाउँमा हामी आइपुग्ने थिएनौँ। तर गणतन्त्र आइसकेपछि हामीले यी विषयहरूमा सोच्न, विचार गर्न बिस्तारै बिस्तारै छोड्दै गएकोले नै आजको परिस्थिति बनेको छ। र अब हामीले एउटा नयाँ सङ्कल्प, अब फेरि एकचोटि रणनीतिमा केन्द्रित भएर बहस गर्ने, रणनीति क्लियर गरिसकेपछि र त्यसमा पर्याप्त शक्ति, साधन र स्रोत केन्द्रित गरिसकेपछि कार्यनीति पनि चाहिन्छ। फेरि मैले यसो भन्नुको अर्थ कार्यनीति नभए हुन्छ भनेको होइन। फेरि कार्यनीतिमा पनि हामीले कति बेला कोसँग सहकार्य गर्ने, कोसँग नगर्ने भन्ने कुरा पनि हामीले ध्यान दिनै पर्छ। यति कुरा गहिरो गरी विचार गर्ने हो नेपाली कम्युनिस्ट आन्दोलनका नेता, कार्यकर्ता, बुद्धिजीवी सबैले भने हामी नयाँ दिशा दिन सक्छौँ भनेर म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। अर्को कुरा एउटा के भने कम्युनिस्ट आन्दोलनको विकास जहिले पनि वाद विवाद संवादको प्रक्रियाबाट अगाडि बढेको छ। वाद विवाद हुन्छ, बहस हुन्छ, विभाजन पनि हुन्छ, फेरि एकता हुन्छ, फेरि विभाजन हुन्छ, हुँदै हुँदै जान्छ। यो मार्क्स एङ्गेल्सको पाला नै भयो, प्रथम अन्तर्राष्ट्रियको पाला पनि भयो, त्यसपछि पनि भयो। लेनिनको नेतृत्वमा क्रान्ति हुँदा पनि अघि हाम्रो शङ्करजीले ध्यान आकर्षण गराउनु भयो। म के भन्न चाहन्छु भने अलि हामी मिल्यो भने सर्लक्कै मिल्ने, मिलेन भने बेसरी गाली गलौज गरेर शत्रुतापूर्ण हुने, यो बारे पनि समीक्षाको विषय त छ, समीक्षा पक्कै पनि गर्नुपर्छ। तर मलाई के लाग्छ भने हामी कम्युनिस्टहरू अलि बढी विचारलाई, राजनीतिलाई, प्रवृत्तिलाई, दृष्टिकोणलाई महत्त्व दिने भएको हुनाले गलत भन्ने लाग्यो भने हाम्रो भाषा अलि कडा हुन्छ नै। यो भएपछि अब कहिल्यै मिलिँदैन भने जस्तो गरी सोच्न पनि हुँदैन। म के सम्झिन्छु भने मार्क्स आफैले कैयौँ आफ्ना समकालीन समाजवादी आन्दोलनका नेताहरूलाई भनेका कठोर बाण चाहिँ बिज्ने गरी, मुटु छेड्ने गरी भनेका कुराहरू। अझ म के उदाहरण दिन चाहन्छु भने लेनिन स्वयंले ट्रत्स्कीसँग विवाद हुँदा यो दुई जिब्रे फटा जाली झेली यो जति अविश्वसनीय मान्छे कोही छैन भनेको।
मलाई लाग्छ शङ्करजीले पक्कै पढ्नुभयो होला। अनि 17 सालको क्रान्तिको नजिक गएपछि पुरै सेना बनाउने जिम्मा नै लेनिनले त्रतस्कीलाई नै दिनुभयो र उहाँले भन्नुभयो हामीसँग एउटा विलक्षण प्रतिभा छ जसले सेना निर्माणको कामलाई त्यही विलक्षण प्रतिभासहित अगाडि बढाउँछ भनेर त्रतस्कीको प्रशंसा गर्नुभयो। यस्तो हुन्छ कमरेडहरू, कम्युनिस्ट आन्दोलनमै हुन्छ यस्तो, बुर्जुवामा त्यति हुँदैन। एकचोटि लेनिनलाई यो प्रश्न सोधिया थियो मानिसहरूले, किन अरू त बडो भद्र भाषा प्रयोग गर्छन्, मिठो बोल्छन्, कस्तो गर्छन्, यी कम्युनिस्टहरू त एकले अर्कालाई गाली गर्न पर्यो भने भित्तामै पुर्याउने गरेर भन्ने के हो कमरेड भनेर लेनिनलाई सोधेका छन् कार्यकर्ताहरूले। सोद्धाखेरि लेनिनको जवाब के छ भने, बुर्जुवालाई त सबै लुट्ने कुरा मिल्छ, मजदुरलाई गरिबलाई लुट्ने हो, त्यो लुटेको सम्पत्ति बाँडफाँड कसरी गर्ने भन्ने बाहेक तिनीहरूको केही विवाद छैन। हामी त मजदुर वर्गको निम्ति जीवन मरणको लडाइँमा छौँ, थोरै गडबड खायो भने त हाम्रो वर्ग बर्बाद हुन्छ भन्ने कारणले हाम्रो तिखो सङ्घर्ष हुने कारण त्यो हो भनेर लेनिनले भन्नुभएको छ। यो पनि ध्यान दिन लायक छ। सबै विवाद तिखो भयो, अब त्यसकारण फेरि अस्ति त्यत्रो गाली गर्ने, अब आज फेरि मिल्ने भन्न हुँदैन। अस्ति एउटा परिस्थिति थियो भनियो, त्यसको समीक्षा गर्ने त मैले अघि भनिसकेँ, समीक्षा गरौँ, गल्ती कमजोरी भएको छ भनेपछि सच्याउँ। तर आज देशको आवश्यकता जुन राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, लोकतान्त्रिक आन्दोलन के हुने हो भन्ने प्रश्न छ भने जब देशले आवश्यकता ठान्यो भनेपछि हामी फेरि मिल्न चाहिँ यो र त्यो कुनै बहानाबाजी गर्न हुँदैन, बोल्डली दृढताको साथ सहकार्य गर्न अगाडि बढ्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। यस्तो हुन्छ, जताकतै हुन्छ। त्यसकारण यो कुरालाई पनि हामीले अनौठो मान्ने, हिजो विवाद किन गरिस् त, आज किन मिल्न खोजेको भन्ने हुँदैन। हिजो एउटा परिस्थितिमा विवाद भयो, त्यसको समीक्षा गरौँ। अहिले सिपिजीले भने जस्तो समीक्षा गर्न तयार, तर आजको आवश्यकता मुख्यतः concrete analysis of the concrete condition भन्छ, ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो। आजको परिस्थितिले माग गर्छ भने लेनिनले त सुँगुरको खोरमा नै जाने भन्नुभएको छ नि त। हाम्रो पनि नेपालमा उखान छ नि त, अब राम्रो कामको निम्ति त कोरीको पनि पाउ मल्नु भन्छ, हामी त कोरी त होइनौँ। त्यसकारण तर्सेर नेतृत्व हुँदैन, बोल्डली अगाडि जाने हो। तर अहिले अब जसरी सुकुम्बासीका विरुद्ध, मजदुरहरूका विरुद्ध, विद्यार्थीहरूका विरुद्ध, ट्रेड युनियनका विरुद्ध, नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध सरकारका गतिविधिहरू अगाडि बढेका छन्, यस्तो बेलामा देश बचाउने र आन्दोलन बचाउने प्रमुख काम हो। त्यसमा हामी अहिले सहकार्य, हामीले भनेका छौँ अहिले पार्टी एकता भनेर यो सहकार्य गर्ने बित्तिकै पार्टि एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपर्नु। सहकार्य एक खालको कार्यगत एकता हो, त्यो इस्यु अनुसार हुँदै जाने हुन्छ। पार्टि एकता भनेको विचार, राजनीति, सङ्गठन, सिद्धान्त, धेरै कुरा त्यसमा विचार गरिनुपर्छ। हामीले हिजो पक्कै पनि एकता गर्दा धेरै वैचारिक राजनीतिक तयारी नगरेको हुनाले बिग्रेको चाहिँ पक्कै पनि हो। तर त्यो नेताहरूले मात्रै गरेको भन्न पनि मिल्दैन। नेताहरूले त गरियो, नेताको काम त नेतृत्व गर्ने हो नि, गर्छन् नेताहरूले, गर्न पर्छ, कहिलेकाहीँ कठोर निर्णय लिनु पनि पर्छ। तर म के भन्न चाहन्छु, तपाईँहरू सबै पनि दुवै पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकले खुसियाली मनाएर, उत्सव मनाएर, स्वागत गरेर 2/3 बहुमतको भोट जम्मा गरे होइन, त्यो नेताहरूले मात्रै गरेर भएको त होइन नि। तपाईँहरू सबै नलागेको भए त्यस्तो उत्पात कसरी हुन्थ्यो? त्यहाँदेखि हामी सबै जिम्मेवार छौँ। नेताहरूलाई मात्रै गाली गरेर पनि पुग्दैन। पक्कै पनि प्रमुख जिम्मेवारी नेताहरूले नै लिन पर्छ, यसमा पनि मेरो विमति होइन। मुख्य जिम्मेवार नेताहरू नै हुन्छन्। तर नेताहरूलाई बेसरी गाली गर्ने अनि आफू चाहिँ बडो चाहिँ दुधले नुहाएको जस्तो चक्खै छु जस्तो गरी कुरा गर्यो भने त्यहाँ पनि कुरा मिल्दैन। त्यसकारण हामी द्वन्द्ववादी हुनपर्छ, हामी भौतिकवादी हुनपर्छ। अहिले राष्ट्रले एकताको माग गरेको छ, सहकार्यको माग गरेको छ। खालि वामपन्थीहरूको बिचमा मात्रै होइन, नेपाली कङ्ग्रेससँग पनि जसरी हामीले 12 बुँदे समझदारी शान्ति सम्झौता गऱ्यौँ, कङ्ग्रेससँग पनि सहकार्य गर्नुपर्छ हामीले यो राष्ट्र बचाउनको लागि, गणतन्त्र बचाउन, संविधान बचाउन। कङ्ग्रेसभित्र आफै भुमरी परेको छ, हामी सबैलाई थाहा छ। भुमरी त के कङ्ग्रेसभित्र मात्रै के परेको छ र एमाले भित्र नि परेकै छ, नेपाली कङ्ग्रेस पार्टीभित्र नि परेकै छ। भुमरीमा त हामी सबै छँदैछौँ। तर फेरि पनि हिजो त्यत्रो युद्धलाई त हामीले शान्तिमा बदल्यौँ, संविधान सभा मार्फत गणतन्त्रमा देश पुर्यायौँ भने अहिले त हामी सबै मिल्दाखेरि हामीले गर्ने राम्रा कामहरू, हामीले कमजोरी सच्याउने र सङ्कल्पसहित अगाडि बढ्ने हामीले गऱ्यौँ भने आधा काम त्यताबाट हुन्छ, राम्रो काम आधा काम हाम्रो अहिलेको सरकारले गरिदिन्छ। उसले उल्टो उल्टो गरिदिएर हामीलाई मद्दत गरिरहेको छ। आधा उनले पुरा गर्छन्, आधा हामीले गर्नु पर्यो। त्यस कारण आजको आवश्यकता सहकार्यकै हो कमरेडहरू, यसमा दुविधामा नपर्नु होला। कोही कोही साथीहरूले मलाई भन्नुहुन्छ एमाले भित्रै त्यत्रो विवाद भइरहेछ, केपीको के हो के हो भन्नुहुन्छ। त्यो उहाँहरूको कुरा हो। उहाँहरूले केपीको ठाउँमा अर्को नेता ल्याउनुहुन्छ, ओके, तर अहिले त केपी नै हो नि उहाँहरूको पार्टीको अध्यक्ष। हामीले कुरा गर्नु पर्यो भने अर्कोसँग गरेर निर्णय त हुँदैन। त्यसकारण यसमा पनि दुविधामा पर्न हुँदैन। उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको पार्टीको उहाँहरूले फैसला गर्नुहोस्। तर हामीले आजको देशको आवश्यकता र वामपन्थी सहकार्यको कुरा गर्दा जो नेतृत्वमा छ उसैसँग गर्नु पर्यो। कङ्ग्रेसभित्र पनि छ थुप्रै चिजहरू, तर तपाईँहरूले देख्नुभएको छ हामीले गगन थापा नेतृत्वको कङ्ग्रेससँग पनि लगातार संवादमा छौँ। हामी सहकार्यको वातावरण बनाउन खोजेका छौँ भने अर्को कङ्ग्रेस जो बन्न खोज्दैछ उहाँहरूसँग पनि हामी सहकार्यमै छौँ। विवाद पनि हुँदै गर्छ, सहकार्य पनि हुँदै गर्छ र इतिहास यसरी नै बन्छ। यसमा हामी कोही दुविधामा बस्न चाहिँ हुँदैन, हामी बडो प्रष्ट हुनुपर्छ। अब मैले भन्नुपर्दा चाहिँ यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैले पाएको अधिकारको रक्षा गर्ने कुरामा हामीलाई के लाग्छ, नेपाली कम्युनिस्ट पार्टीलाई अहिले माधवजी र हामी जे छलफल गर्दैछौँ हामीले नै मुख्य भूमिका खेल्न जोड गर्नुपर्छ भन्ठान्छौँ, तर हामी एक्लैले गरेर हुँदैन। त्यस कारण साथीहरू खोजिनु पर्दछ। त्यसो गर्दा नेकपा एमाले लगायत वामपन्थीहरूसँग, कुनै व्यक्तिसँगको कुरा होइन, वामपन्थी शक्तिहरूसँग मेरो मोहन विक्रमजीसँग नै पटक पटक छलफल भएको छ आजभोलि। पहिलोचोटि मोहनजीले, हुन त मोहनजी हामी सबैको गुरु पनि हो, झन् चौथो महाधिवेशन स्कुलको त गुरु नै भयो उहाँ। अहिले कार्यगत एकता गरौँ भन्ने कुरामा निकै गम्भीर ढङ्गले उहाँ आउनुभएको छ। अरू पार्टीहरू पनि सबै मिलाएर सदनमा, सडकमा र आउने चुनावमा हामी दृढतापूर्वक गयौँ भने हेर्नु होला, आउने चुनावसम्म स्थितिलाई फेरि अर्को ठाउँमा पुर्याउन सकिन्छ। आत्मविश्वास नगुमाउँ, निराश नहौँ, आफ्नो ठाउँबाट अगाडि बढ्ने जमर्को गरौँ। अन्त्यमा फेरि पनि दोलखा जिल्ला पार्टीका साथीहरूलाई र यहाँ उपस्थित सबै नेता कार्यकर्ता साथीहरूलाई विशेष धन्यवाद भन्दै र राम्रो विमर्श भयो त्यसको लागि पनि सबै नेता साथीहरूलाई पनि हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।